अझै चेतेको छैन। अचम्म लाग्छ कि मलाई त। भनेपछि आतङ्कवादीको नजिक पुग्यो कि पुगिएन? मर्ने जेनजी हुने सुरेन्द्र केसी त्यस्तो हुन्छ। नेपालीहरूका लागि युएईले चाहिँ भिजिट भिसा रद्द गरिदियो। मैले आज भनेको हो, नेपालीको अब संसारभरि ब्ल्याक लिस्टेड हुन्छ र भिसाको प्रकरण अवरुद्ध हुन्छ है साथी। कुलमानलाई समाजले ओन गरेकै छ। अहिले यिनीहरूले भने नि म माननीय लेख्दिनँ, म सुरक्षा राख्दिनँ, म चाहिँ सरकारी आवास लिन्न, के के जाति भन्दैछन् नि त। यी साना कुरा हुन्, कत्रो सोसियल मिडियामा प्रशस्ति छ त अहिले। जुन जेनजी समूहले यो स्थिति ल्याइदियो, अब पुरानै मान्छेहरू फेरि हाबी भइदिए, यसको पनि प्रतिरोध हुन्छ भोलि, कोपमा फेरि देश पर्छ। सुरेन्द्र केसी मन्त्री हुन पाएन अनि यस्तो कुरा भन्छ भन् त अझै चेतेको छैन क्या गोर्खा। यस्तो अद्भुत जाति रहेछ यो, मलाई छक्क लाग्यो क्या। त्यहाँ जेनजी नै आउनु पर्यो। धेरैले बालेन शाह बालेन शाह भनेको थिए, बालेनै शाह आइदिएको भए पनि एउटा कुरा हुन्थ्यो। ड्युटी गोली चला भने चलाउँछ, नचला भने पछि नचला भनेर रोकिदियो। तर बागमतीमा चोप्पल लिएर उसले मर्नु पर्यो। महेश बस्नेतमा कुर्लिन थाले। किसान श्रेष्ठ चुन चुन के भन्दैछन्। ठुला दलका नेताहरूले चाहिँ अहिले पनि आफूलाई ठुलो नै ठानेका छन्। नाङ्गा बाबाहरूका बिचमा यिनीहरूले चाहिँ अलिकति कट्टुसम्म लाए जस्तो देखिन्थ्यो।
पारदर्शिता अनि अहिलेको आन्दोलनको अपेक्षा यो अन्तरिम सरकारले पुरा गर्न सक्ला?
होइन, उसको त चुनाव गराउने कुरा हो। कुलमानलाई त लाठो लिएर नै खेदेका थिए यिनीहरूले। प्रचण्ड भाग्रे भाग भनेको त हास्यास्पद होइन। अर्धनाश त भइ नै सक्यो, अब पुरा नाश हुनबाट बच्ने हो भने सच्चिनु पर्छ। होटलमै आएर सुरेन्द्र केसीले हर्क साम्पाङसँग भेटघाट गरे, त्यस्तो कसरी लेख्न सकिन्छ भने नि त। सुशीलाले चाहिँ मेरो बाध्यताको उपज हो भनेपछि हामीले भनेर हुँदैन के।
तर डाक्टर साहब गम्भीर छ नि त। अब सिङ्गो देशका राजनीतिक दलहरूको कार्यालयहरू ध्वस्त गरियो, आगजनी गरिएको छ। नेताका हरेक घरका नेताका घरहरूमा आगजनी भएको छ। गम्भीर किसिमको एउटा अमानवीय हिंसाबाट उहाँहरू सत्तामा आउनुभएको छ। अब कुनै व्यक्ति रिस गरेर कुनै भ्रष्टको घर आगो लगाइयो भनेर आत्मसन्तुष्टि लिनेहरूको प्रवृत्ति आफ्नो ठाउँमा छ, अमानवीय प्रवृत्ति। तर सिङ्गो पार्टी त सिङ्गो जनताको, नागरिकको, देशको एउटा सम्पत्ति हो नि त राजनीतिक दल भनेको त। तर त्यहाँमाथि आगो लगाएपछि त सिङ्गो दलहरूमाथिको प्रहार गरेर उहाँहरू आउनुभयो, पर्दा पछाडि उहाँहरू हुनुहुँदो रहेछ भन्ने अर्थ पनि लागिरहेको छ। भनेपछि भोलिका दिनमा उहाँहरूलाई कस्तो खालको स्थिति होला यो अन्तरिम सरकारको प्रतिनिधि गर्ने मित्रहरूलाई भन्ने पनि अहिले प्रश्न उठाइराखेका छन् मान्छेले। पखौला तिमीहरूलाई पनि भनिसके सञ्जालमा। के भन्नुहुन्छ डाक्टर साहब, अब आगामी दिन कस्तो देख्नुहुन्छ?
अब त्यसो भने त कोही पनि नबन्नु पर्यो। त्यसै कारण मैले चाहिँ एउटा आधार दिएको थिएँ, यो जेनजीको जेनजी नै हुनु पर्यो र उनीहरूको भिजन मिसन अनुसारको राज्य सञ्चालन हुनु पर्यो। हाम्रो कुरा चाहिँ अब हाम्रो त कसैले सुन्दो रहेनछ होइन। त्यस कारण उनीहरूले चाहिँ यसमा अब उनीहरूले नै भन्नु पर्यो, उनीहरू के सोचेर के बुझेर यो बाटोमा गएका हुन्, किन सरकारमा गएका हुन्, आन्दोलन र सरकारको बिचमा तादात्म्यता छ कि छैन, उनीहरू आन्दोलनलाई ओन गर्छन् कि गर्दैनन्, त्यो चाहिँ उनीहरूले मात्रै भन्न सक्छन्, हामीहरू भन्न सक्दैनौँ।
यो अलिकति स्वच्छ छवि, पारदर्शिता, भ्रष्टाचारको उन्मूलन, भ्रष्टाचार विरोधी एउटा परिवेश निर्माण होस्, भ्रष्टहरू कारबाहीमा परुन्, व्यथिति अन्त्य होस् भन्ने यो जेनजीको युवाहरूको आन्दोलन थियो। यो भित्र को को पसे, के के भयो भन्ने इतिहासले पछि पुष्टि गर्ला, थप खोजी होला। तर अहिले जो पात्रहरू आएका छन् यी कतिको स्वच्छ छविका मान्छे हुन् तपाईँको दृष्टिमा?
समाजले चाहिँ स्वच्छ नै मानेको छ। कुलमानलाई समाजले ओन गरेकै छ, ओन गरेकै पात्र हुन्, किन उनले नेपाललाई लोड सेडिङ मुक्त गराएका थिए। रामेश्वरलाई चाहिँ एमाले लखेटेको थियो र उनी बाहिरिएका थिए। त्यसपछि एउटा कर्मचारी पृष्ठभूमिबाट आएको व्यक्ति हो, छटपटाहट थियो उनको होइन, कहिले काङ्ग्रेस हुन्थे, कहिले बाबुराम हुन्थे, कहिले बिचमा एकचोटि गभर्नरको पनि कुरा आइरहेको थियो। तर राज्यको जुन परिपाटी थियो त्यो त अद्भुत थियो नि त होइन। अब अहिलेकै जुन गभर्नरको कुरा गर्दाखेरि कस्तो प्रक्रियाबाट उनलाई गभर्नर बनाइयो जमाना थाहा छ नि त। अनि यिनीहरू नाङ्गिएका थिए, त्यो नाङ्गा बाबाहरूका बिचमा यिनीहरूले चाहिँ अलिकति कट्टुसम्म लाए जस्तो देखिन्थ्यो, त्यो नै इनफ हो क्या। यहाँ त कस्तो भने हाकिम साहब अफिसमा बस्नुभएको छ भने पनि नागरिकहरू आश्वस्त हुने परिपाटी क्या। उसको त कर्तव्य, उसको काम, उसको ड्युटी हो नि त। हाकिम साहब आज आइदिनु भयो भने पनि जनता प्रफुल्ल हुन्थे क्या, काम गर्थ्यो गर्दैन थियो अर्को कुरा भयो। त्यस्तो देश हो नि त। जस्तो यो सिभिल सर्भेन्ट भनेको त नामै नागरिक सेवक हो नि त सिभिल सर्भेन्ट भनेको त। अब तर ऊ आफूलाई जहिले मालिक ठान्थ्यो। यी कर्मचारीले, यी पुलिसले, यी अरूले हामी जनताको करबाट आएको तलब भत्ता खाने मान्छे हुँ भन्ठान्थे त उनीहरू कस्तो मुड हुन्थ्यो त उनीहरूको, कस्तो ठान्छ त उसले आफूलाई, ऊ त्यस्तो हो र हामी कर तिर्ने र ऊ पेट पाल्ने अनि उसलाई हामीले ढोग्नुपर्ने। अहिले यिनीहरूले भने नि म माननीय लेख्दिनँ, म सुरक्षा राख्दिनँ, म चाहिँ सरकारी आवास लिन्न, के के जाति भन्दैछन् नि त। यी साना कुरा हुन्, कत्रो सोसियल मिडियामा प्रशस्ति छ त अहिले। यस्तो समाजमा अहिले हामी छौँ क्या। त यो काम यो तहका मान्छेले गर्नुपर्ने थिएन, हाम्रा जो नेताहरू थिए नि हिजोका त्याग बलिदानबाट आएका, तिनीहरूले गर्नुपर्ने कुरा थियो क्या यो। अब उनीहरूले त केही नै गरेनन्, यति विकृत र भ्रष्ट देखिए। शेरबहादुरको दरबार एउटा नाङ्गो दृष्टान्त छ, केपी ओलीको बदनामी। अब त्यसपछि अब मानिसहरूले सानो कुरालाई पनि ठुलो ठानेका छन्, यी त्यत्रा ठुला कुरा हुन् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
तर अब पारदर्शिता अनि अहिलेको आन्दोलनको अपेक्षा यो अन्तरिम सरकारले पुरा गर्न सक्ला त्यस्तो देख्नुहुन्छ?
होइन, उसको त चुनाव गराउने कुरा हो, हद से हद उसले न्यायिक समिति गठन गर्ने। अब जेनजीले उठाएको आवाज चाहिँ मूलत भ्रष्टाचार र कुशासन विरुद्ध हो। अब त्यस विरुद्ध उसले के गर्न सक्ला र म सम्भावना देख्दिनँ। म्यान्डेट चाहिँ छ अलिकति, तर मानिसहरू म्यान्डेटभन्दा बाहिरका आइपुगे नि त। फेरि म्यान्डेटभित्रकै मान्छे जेनजीले नै भनेको छ यो, त्यहाँ जेनजी नै आउनु पर्यो। धेरैले बालेन शाह बालेन शाह भनेको थिए, बालेनै शाह आइदिएको भए पनि एउटा कुरा हुन्थ्यो, त्यो पनि भएन।
अब जेनजीको आन्दोलनमा को घुसपेट भयो भन्ने पनि टुङ्गो छैन, अब जेनजीका एजेन्डामा को आइपुग्यो भन्ने पनि टुङ्गो भएन, अरू अरू नै आइपुगे। यसैलाई होला मानिसहरूले यो जेनजी युवाहरूको पवित्र आन्दोलन हाइज्याक भयो भनेका छन्। तपाईँ के भन्नुहुन्छ, यो हाइज्याक भयो?
त्यो चाहिँ उनीहरूले नै भन्नु पर्यो, हाइज्याक भएको हो कि होइन उनीहरूले नै भन्नु, हामीलाई त थाहा छैन, हामीले त जेनजी भन्ने नामै सुनेको थिएन।
अब हामीले त जेनजी भनेर त सुशीला कार्की, रामेश्वर खनाल, कुलमान घिसिङ अनि ओमप्रकाश अर्याललाई चिन्नु पर्यो अहिले।
यस्तो भइदियो। अब मैले त सुरुमै चारवटा सूत्र भनेको थिएँ जेनजीले सबभन्दा पहिले।
यी सारा तोडफोड गर्ने, आगलागी गर्ने भित्रका पर्दा पछाडिका डिजाइनर त यिनीहरू हुन् भन्ने अर्थ त लागिरहेको छ नि अहिले।
अब त्यो चाहिँ अब मेरो त ल्याकतले भ्याउँदैन होइन, किनभने ठुलो कुरा पऱ्यो, के अरे भन्ला फेरि अर्काले आएर भोलि। अहिले त त्यो फेज आयो नि त, घरमा ढुङ्गा मुढा होला, सुरक्षा दिने निकाय आफै आछु आछु छ, प्रहरी रोइराखेका छन्, त्यहाँ आयो नि त देश त। त्यस कारणले यो भ्रष्ट र आपराधिक मनोवृत्तिको जो नेतृत्व हामीले अपनायौँ गएको 30 वर्ष, तिनीहरूको कुकर्मको परिणाम हो यो।
अब यसका पछाडि को छ के छ भन्नेतिर नलाग्नु नै उपयुक्त हुन्छ होला। तर होइन, नागरिक सरकार बन्न सकेको भए उहाँहरूलाई पनि यो कलङ्क लाग्ने थिएन, तर उहाँहरू डिजाइनर नै हो भन्ने अहिलेको प्रक्रिया हेर्दाखेरि त्यो पुष्टि हुन जाँदैछ। त्यस कारणले अब भोलि उहाँहरूले जवाब दिनुहोला। जेनजीले युवाहरूले पनि त्यो एउटा खालको प्रश्नोक्ति दिनुपर्ने स्थिति आउला, को हो नेता नै टुङ्गो छैन। अब दलहरूको बुझाइ चाहिँ कस्तो पाउँदै हुनुहुन्छ डाक्टर साहब? अब दलका मान्छेहरू तपाईँसँग पनि सम्पर्कमा होला नि, ओली, प्रचण्ड, देउबा पार्टीका सम्पर्कमा नभए पनि उहाँहरूको कोटरीमा सम्पर्क होला, तर आम रूपमा पब्लिकमा सम्पर्क नभए पनि अब दलका कार्यकर्ताहरूको पनि त एउटा खालको मनोवृत्ति त विकास भएको होला। अहिले के पाउनुहुन्छ तपाईँसँग भेट हुँदा, कुरा गर्दा कस्तो प्रतिक्रिया दिइरहेछन् दलका नेता कार्यकर्ता?
होइन, ठुला दलका नेताहरूले चाहिँ अहिले पनि आफूलाई ठुलो नै ठानेका छन्। उनीहरू हामी जस्तोलाई मान्छे ठान्दैनन्, बोल्दैनन्, फोन गर्दैनन्, होइन, हामीलाई मान्छे ठान्दैनन्। तर आफ्ना लाइक माइन्डेड तिनजनासँग मेरो चाहिँ भेट संवाद भयो। एकजना काङ्ग्रेस फोल्डका डाक्टर केदार नरसिंह केसीसँग मेरो भेटवार्ता भयो। त्यसपछि मेरा अभिन्न मित्र घनश्याम भूषाललाई मैले नै फोन गरेँ र अर्का अभिन्न मित्र रामनारायण बिडारी, जसको घर ध्वंस बनाइएको छ, एउटा मानवीय कर्तव्यलाई मध्यनजर गरेर सहानुभूति दिउँ भनेर चाहिँ फोन सम्पर्क गरेँ। अब रामनारायण बिडारी चाहिँ एकदम विचलित छन्। मेरो 40 वर्षको यो कमाइ थियो र त्यति बेलादेखि म वकालतमा लागेको व्यक्ति हुँ। म चाहिँ जिरो ग्राउन्डमा आइपुगेँ। दुईवटा गाडी थिए अरे, दुइटै जलाइदिएँ। पुस्तकालय थियो एउटा ठुलो, त्यो एउटा पब्लिकलाई त्यो हस्तान्तरण गर्ने भनेर सोचिरहेको थिएँ, त्यो नष्ट भयो।
डाक्टर साहब म त समाप्त भएँ भनेर उनी एकदम निराशामा बोल्दै थिए। रामनारायण बिडारी अब माओवादी फोल्डो उनको यो कुरा थियो। घनश्याम भूषाललाई मैले कार्यक्रम रूपान्तरणमा तपाईँहरू भन्नुहोस् न त के कारणले यस्तो भयो र अब तपाईँहरू के गर्न चाहनुहुन्छ, दिशानिर्देश गर्नुहोस्, एक घन्टाको कार्यक्रम म तपाईँलाई दिन्छु भनेपछि डाक्टर साहब म अहिले नबोल्नु होला भन्नुभयो फेरि उहाँले। अब केदार नरसिंह केसीको पनि विनष्ट गरिएको रहेछ, फेरि
केसी परिवारकै विनष्ट छ
नुवाकोटसम्म विनष्ट भएको रहेछ फेरि, मलाई यो थाहा थिएन।
सबैको।
अब डाक्टर हो उहाँ त, उहाँले भन्नुहुन्थ्यो म कहिले कुनै पदमा कहिले पनि बसिनँ। यही कुरा चाहिँ हाम्रो विश्व प्रकाश शर्माको छोरीको थियो। मेरो बाउले गल्ती गरेको भए त बाउ दण्डित हुनुपर्ने, यो त हजुरबाउको घर हो जहाँ मेरो आमा र भाइ बहिनी पनि बस्छन् भनेपछि कसरी हामी चाहिँ
बाउले नै पनि गल्ती गरेको छैन, उनी कुनै पनि लाभका पदमा छैनन्। विश्वप्रकाश जनताले निर्वाचित गरे दुई तिनचोटि हारेर बल्ल बल्ल सांसद भएका हुन्। उनले कहिले मन्त्री भएका छैनन्, कुनै नियुक्ति लिएर अघि पहिलेदेखि चाहिँ सुविधा लिएका मान्छे पनि होइनन्। उनी साँच्चै भन्ने भने आधारभूत रूपमा सङ्घर्ष गरेर आएका मान्छे हुन् विश्वप्रकाश। म राम्रो जान्दछु नि त डाक्टर साहब, मेरा छिमेकी हुन्।
त भनेपछि
सिधाइदिए अब, तर शत्रु प्रतिशोधको खेलो भयो।
त्यस कारणले मैले भनेको अब यो एउटा न्यायिक जाँचबुझ, अब हामीले त हिजैदेखि भनेको तिनकुनेमा जुन घटना भएको थियो यसलाई असरल्ल नछोडाए, मानव अधिकार बोल, नागरिक समाज बोल, प्रहरीलाई पनि अब प्रहरी अहिले चाहिँ हामी माथि यस्तो किसिमको भयो भन्छ, उसले त्यहाँ जसरी माथि तिन तला माथि उभिएर गोली हानेको ठिक हो त? त्यो चाहिँ त्यो पनि त गलत थियो। मानव अधिकार त्यहाँ पनि हनन भयो,
हिजोदेखि आजसम्म त्यही त गरेको छ प्रहरीले पनि। दुर्गा प्रसाईको आन्दोलनमा त झन् विभत्स हो उनीहरूले गरेको कुरा। यो त ठुलो भिड आयो सुरक्षाका लागि भन्दा पनि भयो, त्यो त स्टेजमै गोली हाने हुन् उनीहरूले।
अनि त्यो मिल्ने कुरा थियो र।
सत्ता उन्मादमा दुरुपयोग भएका हुन् पुलिस पनि।
त्यसपछि आजको दिन आएको छ, हामी पनि धेरै बोल्न असमर्थ भयौँ। एकले अर्कालाई चाहिँ घात प्रतिघात गर्ने त चलन छँदै थियो, अब त संशय गर्ने कुरा पनि आयो, यो आइरहेछ किन आइरहेछ। अब अहिले पनि पटक्कै सुध्रेका छैनन्। म अब अस्ति हार्दिकमा पुगेको थिएँ संयोगवश, त्यहाँ चाहिँ यो मिडियाका अनेक साथीहरू त्यहाँ रहेछन्, अनि अलिकति कुराकानी यस्तो फर्मल इन्फर्मल भयो, म फर्केर आएँ। फर्केर आएपछि सुरेन्द्र केसी हर्क साम्पाङलाई भेट्न होटल हार्दिकमै आए भन्ने हेडिङमा समाचार सम्प्रेषण भयो। अब यसबाट के सूचना जान्छ त तल?
उनीहरूको उद्देश्य त्यही थियो त्यो संवादको।
अब मिडियाको भूमिका यो छ, नेताहरू त्यस्ता निस्किए, सुरक्षाकर्मीको कुरा यस्तो छ, हामी त असहाय भयौँ नि। अब त अब अहिले सबभन्दा खतरा, मलाई सबैभन्दा डर लागेको चाहिँ के भने आगजनीको एउटा परिपाटी पनि प्रकट भयो। अब महेश बस्नेतमा कुर्लिन थाले, किसान श्रेष्ठ चुन चुन के भन्दैछन्, अनि यसले कहाँ पुर्याउँछ त समाजलाई? हाम्रो चाहिँ यति मात्रै चासोको कुरा छ। अब साथीहरू जहाँ जो सरकारमा अझ यस्तोमा पनि मन्त्री हुन ओडबाजी गर्दैछन् मानिसहरू, अझ हामी पनि मन्त्रीकै लागि भन्ने कति कमैयाहरूको अहिले पनि त्यही बुझेर हिँडिरहेको छ तलबाट, सुरेन्द्र केसी मन्त्री हुन पाएन अनि यस्तो कुरा भन्छ भन् त अझै बुझ चेतेको छैन क्या गोर्खा, यस्तो अद्भुत जाति रहेछ यो, मलाई छक्क लाग्यो क्या। उसको मुटु कलेजो चाहिँ आक्रान्त भइसक्यो रोगले। सिंहदरबार, सर्वोच्च अदालत, स्वास्थ्य मन्त्रालय भनेको त अनौठो हो नि, अझै चेतेको छैन, अचम्म लाग्छ कि मलाई त।
अब दलहरूको स्थिति के देख्नुहुन्छ?
त्यो त उनीहरूमै भर पर्छ। उनीहरूले चाहिँ जुन भ्रष्ट र आपराधिक सोचको नेतृत्वको कारणले यस्तो भयो, त्यो नेतृत्वलाई पन्छाउने कि नपन्छाउने सबै कुरा त्यसमा भर पर्छ। यही नेतृत्व चाहिँ समाजमा आउन सक्छ जस्तो मलाई लाग्दैन। आइहाल्यो भने पनि कथा दोहोरिन्छ। जसरी अहिले सरकार बन्यो, आखिरी नयाँ उही परिपाटीमा उनी मान्छे, संस्करण नयाँ पनि हो कि भन्ने थाहा छैन, भोलि यही कथा दोहोरिने हो। अघि पनि मैले भनिहालेँ, जो मानिसहरू अहिले आएका छन् सबै पुरानो सत्ता घटकले दमन गरेका पात्र त हुन् नि जम्मै। सुशीलालाई महाअभियोग नै लगाउने भनेर लखेटेका थिए, रामेश्वरलाई भरतमोहनले निस्किने नै गराएका थिए, कुलमानलाई त लाठो लिएर नै खेदेका थिए यिनीहरूले। यही हो कुरा।
अब लाठो लाएर खेदेकाहरूले नै खेदाइदिए, यो सबै बालेनले खेदाएको यिनीहरूलाई भन्ने पनि छ चर्चा बजारमा। यसको भित्र बालेन छन्, बालेनले खेदाएको हो भन्ने तर्क पनि छ। यो खेदाइमा परेको मध्ये एउटा तपाईँ पनि हो। तपाईँलाई चाहिँ किन यतापट्टि चाहना भएन डाक्टर साहब?
होइन, मलाई त के खेदेको छ र, म खालि मलाई पद, राजनीतिक पद नपाएको त हो नि। मलाई म खेदिएकोमा ठान्दिनँ, आफूलाई उपेक्षा गरेकोमा ठान्छु। त्यो त हाम्रो समाजको चरित्र हो।
यसमा तपाईँलाई कुनै रुचि नभएको हो यो?
होइन, कसरी होइन, रुचि भए पनि यसमा मेरो योगदान छैन नि त। मर्ने जेनजी हुने सुरेन्द्र केसी त्यस्तो हुन्छ
तर यहाँ भयो त नि सुशीला कार्कीहरू।
होइन? त्यो त उनीहरूले सोच्ने कुरा हो, उनीहरूले मूल्याङ्कन गर्ने कुरा हो, उनीहरूले चलाएको गाडी हो नि त यो। अब यो गाडी लक्ष्यमा पुग्छ कि पुग्दैन त्यो त चालकले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन नि। मैले त भनेकै थिएँ डे वानमा, यसमा चाहिँ मेरो माग कसैले सुन्ने हो भने त 23 वर्षकै प्रधानमन्त्री हुनुपर्ने हो योचोटि। इतिहासले ल्याएको एउटा अपूर्वको एउटा संयोग र समय हो नि त यो। यो त इतिहास रचना गर्ने बेला हो नि यो त।
तर यो ल्याउनेहरू नै अब सबै जेलमा जाने हुन् कि भन्ने छ। यो संविधान जीवित भएको हुनाले यसैलाई टेकेर अब सबैलाई भटाभट थुन्ने, तलदेखि माथिसम्म दलका कार्यकर्ताहरूले त्यो जेनजी आन्दोलनमा सहभागी हुनेहरूलाई हप्की दप्की गर्ने, मारपिट गर्ने, आत्महत्या गर्नसम्म बाध्य पारेको स्थिति भन्ने पनि समाचारहरू आइराखेका छन्। अब त यतातिर सुरु भइरहेको नि त डाक्टर साहब। यो संविधान राखेकै कारणले यस्तो भएको हो। यो आन्दोलन कोल्याप्स, संविधान नै कोल्याप्सका लागि थियो, यो सत्ता पलट हो यो। तर यसलाई यिनै सुशीला कार्कीले दलहरूको प्यादा बनेर घुमाइ फिराई यो संविधानलाई सुरक्षित राखेर अब यी आन्दोलनकारीलाई चाहिँ ठेगान लाउने प्रक्रिया सुरु गरिन्, ठुलो विश्वासघात भयो भनेर वकिलहरूले नै तर्क गरिराखेका छन्। यसलाई के भन्नुहुन्छ?
वकिललाई चाहिँ सिरानी नहाल्नु, वकिलहरू त आगो लाउनुपर्छ पनि भन्थे हिजो, त्यतातिर नजाउँ। मुख्य कुरा चाहिँ जेनजीले नै सोच्नु पर्यो नि त। यस्तो परिस्थिति, अब मेरो कुरा गर्ने हो भने कहिलेकाहीँ म एकदम पत्रकारहरूसँग पनि निराश हुन्छु क्या। हिजो ऋषि धमलासँगको आफ्नै संवाद म आफै हेर्दै थिएँ क्या, त्यो जुन तरिका हो नि डिल गर्ने धमलाको, मलाई नै चित्त बुझिरहेको हुँदैन थियो, आफ्नो आफै हेरिरहेको थिएँ, आफैलाई चित्त बुझिरहेको थिएन क्या। यस्तो धेरै ठुलो समस्या छ। मैले यसमा भन्न खोजेको कुरा के भने, मैले डे वानमा यो संविधान चाहिँ स्थगनमा पठाइदिनुपर्छ र अन्तरिम संविधान बनाउनुपर्छ। त्यसले निर्दिष्ट गरेको भन्नुभयो मार्गचित्रबाट चाहिँ समस्याको निकास दिनुपर्छ। डे वानमा भनेको यही हो मैले।
भनेको, तर मानेनन् नि त। अहिले तपाईँले पटक पटक यो सङ्घीयता पनि स्थगनमा लैजाउँ भन्दै हुनुहुन्छ, टेर्दै छैनन्।
त्यस कारणले हामीले त एउटा सिनारियो देखाइदिने हो होइन। अब कोही केही मान्दैन भने त हामीले साथीहरूलाई कम्ती भनेको यसरी नगर, परिवारवाद नगर होइन। अब अहिले कोमल ओली रुन्छन्, मैले हजारचोटि भने होला, कोमल ओली तिम्रो दुरुपयोग हुँदैछ यहाँ, तिमी राम्रै कलाकार हो, ठिक छ त, तिमी रेडियो नेपालको डाइरेक्टर हौ न त भइहाल्छ। अब अहिले मेरो जीवनभरको बिडारीकै जस्तो मेरो जीवनभरिको गयो भन्छन् होइन। मैले अनेकचोटि त्यो हिन्दी डायलग पनि भनिरहन्थेँ, ये तो साला होना ही था, यसको त हुने कुरा यही नै थियो नि त। अब हामी योभन्दा बढी गर्न सक्दैनौँ, उहाँहरू आफूलाई सुधार्नुहुन्न। अब युनिभर्सिटीहरू भनौँ न, कस्तो अनुशासनहीनता छ त त्यहाँ। अब उहाँहरू युनिभर्सिटी खोल्नेभन्दा परतिर गर्दै गर्नुहुन्न। मुलुक आर्थिक दृष्टिकोणले चाहिँ धाराशायी भइसक्यो। उहाँहरू संरचनालाई चाहिँ न्यूनीकरण गर्ने भन्दा दिनै पछि चाहिँ थप्ने। अब समावेशी आयोग भनेपछि एउटा समावेशी आयोगमाथि गर्नु, अनि त्यहाँभित्र थारू शाखा, राई शाखा, लिम्बू शाखा, अर्को शाखा, मधेसी शाखा गरे त भइहाल्यो नि। तर मुस्लिम आयोग अलग, मधेसी आयोग अलग, जनजाति आयोग अलग, फलानु आयोग, कुनै के खस आर्य समाज, त्यस्तो पनि हुन्छ। त्यसो गर्दा गर्दै राज्य टाँट पल्ट्यो। त्यसपछि एउटा असन्तुष्टि, अभाव, अप्ठ्यारोले गाँजेको पिँढी त्यहाँ पैदा भयो, त्यसैको घोडा चढेर जेनजी भयो। यही हो नि त कुरा त। अब अप्ठ्यारो के भयो भने जुन जेनजी समूहले यो स्थिति ल्याइदियो, अब पुरानै मान्छेहरू फेरि हाबी भइदिए, यसको पनि प्रतिरोध हुन्छ भोलि, कोपमा फेरि देश पर्छ, अनि बिगार्ने यिनीहरू जल्ने प्रतिनिधि सभा, जल्ने सिंहदरबार र स्वास्थ्य मन्त्रालय। त्यो स्वास्थ्य मन्त्रालय त एसियाकै सबभन्दा राम्रो संरचना भएको हुनाले शत्रुलाई चाहिँ खपिन सक्नु भएको हो नि त। लो अदालत भ्रष्टहरूको अखडा थियो मानियो, सिंहदरबार शक्तिको बिम्ब थियो मानियो, स्वास्थ्य मन्त्रालयमा चाहिँ किन हान्नु पर्ने त? फेरि त्यही पर्यटन मन्त्रालय चाहिँ हुँदैछ।
मैले कतिचोटि भने अदालतका साथीहरूलाई, तपाईँको 2-3 जना त प्रधान न्यायाधीशलाई भेटेँ मैले, तपाईँले यो काम नगर्नुहोस् न। जस्तो त्यो द्वारिका होटलको मैले कति दृष्टान्त दिएँ, 65 वर्ष भयो, त्यस्तो पनि एउटा मुद्दा हुन्छ।
65 वर्ष भयो।
हामीले गर्न सक्ने यति थियो, उहाँहरू मान्नुहुन्न। कमसेकम मै प्रधानमन्त्री भइदिएको भए पनि यो चिजलाई एउटा ट्र्याकमा ल्याउने, एउटा कमसेकम एउटा व्हाइट पेपर जारी गर्ने हिम्मत गर्थेँ क्या म। तर उहाँहरूलाई त हामी देखिरहेछौँ, सुशीला हाम्रै मित्र हुन्, अप्ठ्यारो लाग्छ होला, योभन्दा बढी भन्न मिलेन। तर काहीँ न काहीँ त इतिहास।
होइन, समयले भनिहाल्छ डाक्टर साहब, हामीले केही भन्नै परेन। उहाँ जसरी आउनु भएको छ अब यस ठुलो जवाफ माग्छ समयले उहाँसँग भन्ने लाग्छ मलाई पनि। हेरौँ अब कसरी अगाडि लानुहुन्छ। राम्रो भइदिएर शान्ति स्थापना गरेर एउटा सुशासनको अभ्यास उहाँले गर्नुभयो भने राम्रै हुन्छ। तर उहाँले ठुलो जवाफ दिनुपर्छ समयलाई भन्ने लाग्छ। आगामी दिनमा हेरौँ कसरी जान्छ। तर अब जे भए पनि सङ्क्रमणकालले गाँझो,
ल त्यो पनि मैले कतिचोटि भने त, तपाईँ किन, तपाईँ पार्टी किन खोल्नुहुन्न, तपाईँ किन शक्तिमा आउनुहुन्न, तपाईँ किन मन्त्री हुनुहुन्न भन्थे। किनभने यो बाटोबाट मुलुक सङ्क्रमणमा जान्छ, त्यो चाहिँ नेपाली समाजले धान्न सक्दैन। कति केही नभए 1000वटा अन्तर्वार्ता मैले भने होला, यो 10 वर्षमा मेरो केही नभए 15,000 अन्तर्वार्ता भयो होला। त्यसमध्ये 1000मा मैले यो शब्द भनेको छु, सङ्क्रमणकाल, सङ्क्रमणकाल। सङ्क्रमणले गर्दाखेरि गाउँका सबै मान्छे सदरमुकाममा आए, त्यहाँ केही नभएपछि राजधानी आए, यहाँ पनि केही नभएपछि उनीहरू खाडी गए। यही होइन कथा। अनि परिवार विचलन भयो, छोराछोरीको पढाइ बिग्रियो। तर शासक चाहिँ कहिले नक्कली शरणार्थी भनेका छन्, नक्कली भुटानी भनेका छन्, कहिले भिजिट भिसा भनेका छन्, कहिले घुस काण्ड भनेका छन्, कहिले यौन काण्ड भनेका छन्, लोग्ने स्वास्नी दल खोलेका छन्, झगडा गरेका छन्, लोग्ने जेलमा छ, स्वास्नी मन्त्री भएकी छ अझै पुगेको छैन, दलाली गरेर हिँडेका छन्, नाङ्गै भएका छन्, एक्सपोज भएका छन्, राज्यले केही पनि गर्दैन। अनि त्यो चल्ने कुरा थियो त। त्यसलाई चाहिँ विषय बनाएर चिज विस्फोटित भएको कुरालाई हामीले जेनजी भन्यौँ। अब अहिले के भयो, फेरि जेनजी लाखापाखा लागे, फेरि पुरानै प्रवृत्ति हाबी भयो, अब फेरि अर्को जेनजी आउँछ। त अब आज राति मैले सुने नेपालीहरूका लागि युएईले चाहिँ भिजिट भिसा रद्द गरिदियो। अब यता रोजगारी कटौती भयो, 5-10 लाख मान्छे बेरोजगार भयो भन्ने छ यो कारणले। उता युएईले चाहिँ नेपालीहरू, मैले आज भनेको हो, नेपालीको अब संसारभरि ब्ल्याक लिस्टेड हुन्छ र भिसाको प्रकरण अवरुद्ध हुन्छ है साथी। हाम्रो चरित्र यस्तो भइराखेको छ। अब त विश्वव्यापी बदनाम भयौँ हामी। जेनजी भन्ने आन्दोलन भन्ने अनि भाटभटेनीको सामान चाहिँ लुट्नमा लाग्ने भनेपछि जेनजीले गर्ने कुरा हो त यो। यस्तै हुन्छ जेनजी भने, तर मेसेज त त्यस्तै गयो नि त।
त्यो जेनजीले गरेको पनि होइन। यहाँ जेनजीभित्र को छिरो छिरो
अनि छिरो छिरो अब आन्दोलनको नियम के हुन्छ भने जस्तो माओवादीभित्र पनि त्यस्तो हुन्छ भन्ने कुरा थियो, तर माओवादी जनयुद्धको नाममा त्यो कुरा भयो भने त त्यो जिम्मे त उसले लिनु पऱ्यो नि त। माओवादीको मान्छे छानी छानी मार्ने राजनीति हो र होइन नि त, तर मारिए त त्यहाँ पनि मान्छेले माओवादीको नाममा अपराध गरे भन्ने छ। चन्दा, फिरौती, अपहरण सबै कुरा, धाक धम्की सबै कुरा, लुटपाट।
लुटपाट चोरी बलात्कार सबै भयो।
अनि त्यो प्रचण्डको माओवादीको नीति हो र त्यो।
त्यसबेला सेनाका नाउँमा पनि सेनाले पनि गरे त्यस्तो।
अनि त्यो सेनाले गर्ने काम होइन त्यो।
कुकुर लाएर मान्छे बलात्कार गराउनेसम्म गरे सेनाले।
अनि
समातेका मान्छेहरूलाई, निर्दोष मान्छेहरूलाई कत्ल्याम गरे। अब राज्य र विद्रोही दुइटैले रहर पुग्ने गरी हिंसा मचाएका छन्। त्यसका नेता यिनै प्रचण्ड र शेरबहादुर हुन्, घाँटी जोडेर शासन चलाए उनीहरूले।
अब त फल त भोगिहाल्यो। अब प्रचण्ड भाग्रे भाग भनेको त हास्यास्पद होइन। उनी आफै भन्दै थिए, हेर अब बालुवाटार के हुन्छ, सिंहदरबार के हुन्छ, हजारौँले जे उनले भनेको त्यही भइरहेछ। अनि अब हामी कसलाई के भनौँ त अहिले आएर आफ्नै अब हेर त त्यसको कोपमा आफ्नो रामनारायण विराट खाटी माओवादी होइन, आफै लुटिए त। अनि फेरि अनि बालुवाटार लुटिएको चाहिँ गौरवको कुरा हुने, रामनारायण माटियामेट भएको, भीमरावल माटियामेट भएको चाहिँ पीडाको विषय हुने, त्यस्तो हुन्छ भयो। त्यही सबै कुरा यहाँ खतरा के हो भने ए त अझै बोल्दैछस् भनेर हामीतिर आगो सोचियो भने कहाँ जाने होला, समस्या त यो हो नि त। त्यसकारण अब यसो नगरौँ, अब क्षमाशील भएर उदात्त भावले भविष्यको मार्गचित्रतिर लागौँ। सरकारलाई पनि चाहिँ शुभकामना दिउँ, प्रधानमन्त्रीलाई सफलता मिलोस्। हामीबाट पनि केही कुरा सम्भव हुन्छ भने रेडी छौँ। योभन्दा बढी समाजलाई द्वन्द्वमा नलैजाउँ। योभन्दा अरू त भन्ने अवस्थै विद्यमान रहेन नि त।
डाक्टर साहब, अब सोसल मिडियामा यो सङ्क्रमणकालीन अवस्थामा एउटा भूमिका भयो डाक्टर साहबको भने केही न केही सहजै हुन्छ परिस्थितिलाई सम्हाल्नका लागि भन्ने अपेक्षा राखेर त्यो चाहना व्यक्त गरेर सोसल मिडियाहरूमा चर्चाहरू पनि हामी देखिरहेका छौँ। तपाईँका पनि चर्चा छन्, कतिले त बन्दै हुनुहुन्छ अरे मन्त्री के हो भनेर सोधिराखेका पनि हुन्छन्। तपाईँ पनि यो भूमिकामा जसरी चर्चा भइरहेछ त्यो तयार हो तपाईँ पनि अहिले?
होइन, मैले त्यसरी सोचेको छैन होइन। अब
तर चर्चा त व्यापक भइरहेछ नि त सोसल मिडियामा।
होइन, चर्चा त हुन्छ,
खोइ सुरेन्द्र केसी अथवा सुरेन्द्र केसीलाई पनि यहाँ राख्यो भने सहज हुन्छ, यस्तो हुनु पर्यो भन्ने छ, कसैले हुनु हुँदैन भन्नेहरू पनि छन्, मिश्रित छ, तर चर्चा भइराखेकै छ तपाईँको पनि।
छन् छन्
त्यस्तो स्थिति हो अहिले। अन्तरिम सरकारका प्रधानमन्त्रीले तपाईँसँग केही छलफल गरिराख्नु भएको हो?
होइन, छैन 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 छैन। प्रधानमन्त्रीको हातमा यो छ जस्तो पनि लाग्दैन मलाई। कहीँबाट नाम आउँछ, उहाँले पढेर सुनाउनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसमा अब त्यो त दोहोरी नै रहेछ।
यो पुरानै कथा दोहोरिएको छ यहाँ,
मैले त भनी पनि सकेको थिएँ अस्ति ऋषि धमलासँग, चारवटा आधार छन् नियुक्तिका: नाता, पैसा, व्यभिचार, बाह्य। यी पनि भनिरहेछ।
अहिले पनि त्यही लागू भएको छ यहाँ।
अब यो त भइहाल्यो नि त।
यत्रो विद्रोहपछि बन्ने अन्तरिम सरकारभित्र पनि यस्तै कुरा लागू भएको हो डाक्टर?
ए भएन त बाबा, बालेनबाट अर्याल आए, बाबुरामबाट रामेश्वर आए, सुशीलाको त्यही भनिराखेको थियो।
सुशीला त अब नेपाली काङ्ग्रेसले आफ्नो प्रतिनिधि मानेको छ,
त्यो नहुनु पर्ने, नेपाली काङ्ग्रेसले त लखेटेको हो।
अनि रामचन्द्रले त्यसरी बुझेका छन्।
अब त्यो चाहिँ मनोगत कुरा जस्तो लाग्छ, तर यो चारवटाभन्दा पाँचवटाबाट कोही पनि भएको छ भन्ने कुरा मलाई लाग्छ।
अब प्रचण्डको पनि ठुलो भरोसा छ अरे सुशीलाप्रति, तपाईँले नै अब हाम्रो कल्याण गरिदिनुहुन्छ भन्नेमा भरोसा छ भनेर ढोगेर गए भन्ने सुने मैले।
होइन, त्यो त उनीहरूले नै न्यायाधीश बनाएको, त्यो स्वाभाविकै भयो। एक अब हाम्रो कुलमानलाई त प्रचण्डले नै बनाएको जमाईलाई थाहा छ। अनि नयाँ के छ यसमा? अब म गएँ भने त्यो नयाँ हुन्छ, हो नि त कुरा। मलाई त यस्तो त कसैले भन्न सक्दैन। त्यसपछि मेरो
भनेपछि यहाँ भागभन्डामै मन्त्रीमण्डल विस्तार भइरहेछ।
अनि यही त हो टेन्डेन्सी। अब
भनेपछि त त्यसो गर्दा त माओवादीको, बाबुरामको पार्टीको पनि प्रतिनिधित्व भयो, काङ्ग्रेसको पनि भयो, बालेनको पनि भयो, भनेपछि त दलीय कुरा नै त आयो।
बालेनको पनि भयो, अनि नयाँ के छ यसमा? अनि दलीय व्यवस्थै छ त, संविधानै दलीय छ त, अनि दलीय कुरा नभएर के हुन्छ? खालि प्रवृत्ति मात्रै, रूप मात्रै अर्को, सार त त्यही हो नि त। अनि त्यसमा सुरेन्द्र केसीको नाम कहाँबाट आउँछ त? कतिपय ठाउँमा मेरो नाम गएको थियो, त्यो कुरा सही हो, त्यहाँबाट मेरो नाम प्रोसिड भएन, किनभने भागभन्डामा मेरो त्यहाँ हैसियत बनेन। त्यही हो नि त कुरा। मेरा शुभचिन्तकहरूको लागि मैले भनिदिएको है, तर मलाई यसमा त्यत्रो कुरो म अहिले पनि हिजो पनि भने, मेरो अनुसारको मैले कुनै जवाबदेहिता पाएँ भने त्यसमा मलाई नाइनास्ती छैन। हिजो पनि मैले भनेको त्यो दिन कहिले आएन, आज पनि म कुरा त्यो भन्दैछु, तर कहिले आउँदैन त्यो दिन, किनभने त्यस्तो लाचार पात्रहरू त्यहाँ जानुपर्छ। उनीहरूको निर्दिष्ट भूमिका अपेक्षित छ, त्यहाँ उनीहरूले सहयोग गर्नुपर्छ। सुरेन्द्र केसीले गर्दैन कि भन्ने डर हो त्यहाँ। त्यसपछि म यहाँ छु, कुरो चाहिँ त्यसरी बुझ्नु पर्यो।
अब यसबाट दलहरू पाठ लिने पक्षमा छैनन् भन्ने निष्कर्ष हो तपाईँको?
उनीहरू त सुध्रिँदैनन्, उनीहरूमा हामीले गल्ती गरेको भन्ने उनीहरूलाई लागेकै छैन। हिजो पनि महेश बस्नेतले भन्दै थिए, केपी ओली भनेको यो देशको राष्ट्रपिता हो। ल अब तल्लो पिँढी महेश बस्नेत हो, मल्लो पिँढी केपी ओली हो, अनि यो को सुध्रिन्छ त यहाँ? छैन चान्स।
यसले कहाँ पुर्याउँछ त?
यसले जहाँ अहिले ल्याइरहेको छ धोती पुर्याउँछ, खरानी बनाउँछ यसले। तर त्यो खरानीसँग आफ्नै देश पनि अग्निदहनमा पर्ने हो कि भन्ने मात्रै
परिसक्यो, अदालत परिसक्यो, सिंहदरबार परिसक्यो, के बाँकी छ र?
बस। अनि कहाँ पुग्दो रहेछ त चिज?
अब त विघटन भयो भनेर घोषणा एउटाले गरिदिने मात्रै बाँकी छ यो।
बस अब के भन्ने त, हो त्यहाँ पुग्छ चिज।
यसमा नागरिकहरूले कसरी सोच्नुपर्छ डाक्टर साहब?
नागरिकले त पहिला आफू नागरिक हुनु पर्यो। उनीहरू नागरिक, मैले अब यो लुटपाटले त उनीहरू मैले सोचेभन्दा पनि निराशाजनकमा छन् भन्ने देखियो।
उनीहरू नागरिक नै भएका छैनन्, उनीहरू नागरिक हुनु पर्यो पहिला। नागरिकले मात्रै देश, इतिहास,
आफ्नो सम्पत्ति, राष्ट्रको गौरव पत्तो पाउँछ।
त्यो उसले मात्रै बुझ्छ, नत्र हाम्रो प्रधानमन्त्रीले पनि भनिन् कुनै नेपालीले सिंहदरबार जलाउन सक्छ भन्ने कुरा म विश्वास गर्नु, त्यो चाहिँ मसँग एकदम लाइन मिल्यो क्या। मैले चाहिँ त्यो चन्द्रगिरी हेर्न गएँ नि त, त्यसलाई पनि विनष्ट गरिदिएको रहेछ। अनि मैले त्यहाँ के भनेको थिएँ भने त्यहीँबाट भनेको त्यो पनि रेकर्डेड छ। चन्द्रगिरी यस्तो संरचना हो नेपालमा, आधुनिक कालमा नेपालीसँग पनि यस्तो भिजन हुँदो रहेछ भनेर प्रस्तुत गर्न सकिने लायक भिजन छ त्यहाँ, त्यसको निर्माण त्यसरी भएको छ। त्यसलाई टेको हालेर मैले हिजो त्यहाँ उभिएर के भनेको थिएँ भने, तर यस्ता नेपाली पनि रहेछन् जसले यो संरचना पनि छोड्दा रहेनछन्, यस्तो नेपाली पनि रहेछ, यस्तो नेपाली पनि रहेछ, मलाई अचम्म लाग्यो भनेको छु मैले। एकदम संवेदनशील कुरा हो यो। यहाँ मैले के भनेको छु भनेर अब भाँती पुर्याएँ कि पुर्याएन, शब्द मिल्यो कि मिलेन, तर यसको सार चाहिँ त्यो हो, नागरिकले हो त्यो बुझ्नुपर्छ। सुरेन्द्र केसीले भनेको हुँदैन भने पनि भयो, तर यदि त्यसो होइन, एउटा अनुसन्धान गर्ने व्यक्ति हो, एउटा विद्यार्थी पढाउने गुरु हो, बा ठिक कुरा पनि भन्यो कि भन्ने कसैलाई लागेको हो भने उनीहरूलाई दोहोऱ्याएर सुने हुन्छ।
अब कस्ता खालका चुनौतीहरू छन्?
अब चुनौती त अब यसको प्रतिकार हुन्छ, दलहरू सडकमा आउँछन्, सेभेन पार्टी एलायन्स हुन्छ। अब यहाँ जेनजी विद्यमान देखिँदैन, अदृश्य शक्तिले यो सब परिचालन गरिराखेको छ। त्यो अदृश्य पनि प्रतिकारमा आयो भने मुठभेड हुने भयो। त्यो सबलाई चाहिँ छलेर कसरी सुरक्षित अवतरित हुने, यही हो अहिलेको चुनौती। सरकारको चुनौती पनि यही हो। तर जस्तो किसिमको एउटा टेक्नोक्रेटिक गभर्मेन्टको वेतिर गइराखेको देख्छु म, त्यहाँबाट त यो सम्भव हुँदैन। राजनीतिलाई त ट्याकल गर्ने भनेको त राजनीतिले नै हो। कुलमानलाई विद्युत विभाग चलाउन पो सजिलो थियो त, किनभने उनी इन्जिनियर थिए। तर यो त पोलिटिकल इन्जिनियरले गर्ने काम हो। जस्तो मलाई भन्छु नि, म भन्छु नि, मलाई मन्त्री बनाउनु अनि अर्थमन्त्री दिनु हो भने म यहीँबाट हात उठाउँछु, मबाट यो हुँदैन, किनभने अर्थशास्त्रको त केही नियमै थाहा छैन नि मलाई। त्यसकारण चुनौतीको चाङमा यो सरकार छ, न यसलाई छिचुली पनि भएको छैन। समस्या चाहिँ यो हो नि त। प्रधानमन्त्रीले त भनी पनि सकेको छ, म बाध्यात्मक यहाँ छु, 6 महिनाभन्दा उता मेरो यसमा बस्ने रहरै छैन भनेर। तर उनको रहरले योले पूर्णता पाउने होइन, त्यसपछि अर्को बाध्यता उनलाई आइलाग्छ कि भाग्नु पर्यो कि सामना गर्नु पर्यो, पर गन्तव्य देखिँदैन, पर हवाई मैदान भएन, जहाजलाई ल्यान्डिङ गर्ने हो, फोर्स ल्यान्ड गर्नुभयो त्यस्तो बेलामा। त्यस बेला त के हुन्छ के हुन्छ। त्यत्रो इन्डिया के एयर इन्डियाको जहाज दुर्घटित भयो 275मा, हाम फालेर भए पनि एकजना त सुरक्षित निस्क्यो नि त। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, ज्यादातरको ज्यान जाने जोखिम नै हुन्छ फोर्स ल्यान्डिङमा। त्यो त दुर्घटना थियो, दुर्घटनाबाट पनि एक दुईजना त उछिटिँदा रहेछन् भन्ने त देखियो, तर जोखिम नै हुन्छ त्यस्तो किसिमको यात्रा चाहिँ। त्यहाँ छ आज देश। यसलाई चाहिँ यो भिजनले मात्रै सञ्चालन गर्न सकिन्छ। टेक्नोक्रेटिक वेबाट यसलाई चाहिँ अब म सुरक्षा लिन्न, म तलब लिन्न, म आवासगृह लिन्नबाट के समाधान निस्किन्छ?
यस्तो खालको अन्यल र सङ्क्रमणकाल र जटिल खालको देशको परिस्थितिभित्र नागरिक समाजले, बौद्धिक पङ्क्तिले महत्त्वपूर्ण भूमिका खेलेको विगत छ हाम्रो देशमा। तर यो पटक त्यस्तो देखिएन डाक्टर साहब। न सद्भावका कुरा छन्, न यो के भएको हो भन्ने कुरामा नागरिक समाजको खबरदारी र जनतालाई सच्चाइ बुझाउने प्रयत्न छ, न युवाहरूको, जेनजी युवाहरूको सुरक्षा छ, न दलहरूलाई खबरदारी गर्ने सही किसिमको राजनीतिक एउटा बाटो देखाउने एउटा प्रयत्न भएको छ। यो केही पनि भएको छैन नागरिक समाजबाट। यस्तो किन भएको होला? अहिले नागरिक समाज यो अवस्थामा पनि एकदम गम्भीर सन्नाटामा परेको देखियो, यसलाई कसरी लिनुहुन्छ?
त्यो चाहिँ मैले बारम्बार भनेको थिएँ, जे जति भाइले भनेको छ नागरिक समाज, बौद्धिक मिडिया, उनीहरू चाहिँ बिटो लिनु हुँदैन है, उनीहरू त्यही ठाउँमा रहिरहनुपर्छ।
तर तिनीहरू कहिले पनि त्यो ठाउँमा रहेनन्, उनीहरू पार्टिसन भए, पार्टीको क्याडर भए। त्यसपछि उनीहरूको अब अहिले भनौँ न, अब विश्वप्रकाशको हामीले कुरा गऱ्यौँ नि, अब विश्वप्रकाश त्यसरी दण्डित हुनुपर्ने एउटा पनि मिस्टेक छैन नि बिचरा। किन उनी कोपित भए त भन्दाखेरि त्यो यसको मूल स्रोत चाहिँ ऊ माथिको ट्याङ्की हो। जे चिज त्यहाँ स्टोर गरिन्छ तल धारामा त्यही निश्रित हुने हो। अब त्यो ट्याङ्की भनेको शेरबहादुर हो, त्यहाँबाट बग्ने पानी भनेको विश्वप्रकाशहरू हुन्, फोहोरै आउँछ। अब गगन थापै भनौँ न, कति कोपित छन् त गगन थापा, घर धुलो पिठो छ उनको। यस्तो किसिमले चाहिँ उनको घरमा लुटपाट भएको छ अरे। एकजना काका चाहिँ अपाङ्ग थिए अरे, शरद सिंह भण्डारीको कुरा पनि यही थियो, उनको श्रीमती पनि मुभ गर्न नसक्ने, बाल बाल ज्यानसम्म बाँच्यो। झलनाथ खनालको दुलहीको यही भयो। उनीहरू यो सब दण्डभागी थिएनन् नि। गगनले गल्ती गरेको थिए होला त्यो विश्वप्रकाशको छोरीले भने जस्तो। अपाङ्ग काकाको त केही पनि दोष थिएन नि त।
केही पनि थिएन। फेरि गगनको पुर्ख्यौली घर हो त्यो, बाउले बनाएको घर हो त्यो, गगनको आफ्नै पनि होइन त्यो।
अब रामकुमारी के भन्दैछ भने म आउनुभन्दा 50 वर्ष अगाडि बनेको घर हो यो त, म त दुलै भएर आएको मात्रै हो, रामकुमारीको भनाइ यो भयो। तर अब कोपमा परे, माथि ओली हेरे, माथि माकुने हेरे, अनि त्यो धाराबाट आयो कि रामकुमारी हुन् तल। त्यस कारणले विषाक्त भयो वातावरण। यो नागरिक समाज भन्नेले, यो मिडिया भन्नेले जहाँ आफ्नो साथी पनि मरेको थियो तिनकुनेमा, त्यति बेला आवाज दिनु पर्थ्यो कि पर्दैन थियो? पत्रकार महासङ्घकोसम्म मैले आवाज सुनिनँ। लयरहरू यो सबमा लयरहरू आफै अग्रपङ्क्तिमा छन् र उनीहरूले झन्डा उठाइराखेका छन्। अनि कुन चाहिँ नागरिक समाजको भूमिका अपेक्षित छ त? अपेक्षितै छैन, विषाक्त भयो हामी। यो चारवटा कुरा मिडिया, बौद्धिक, नागरिक समाजको त नेपालमा अस्तित्व पनि छैन, भूमिका पनि छैन। त्यसको नाङ्गो दृष्टान्त चाहिँ यो हो। त्यसपछि यस्तो भएको छ।
के भन्न चाहनुहुन्छ त डाक्टर साहब अब यो सबै पङ्क्तिलाई के भन्न चाहनुहुन्छ?
अब संयम हुनु पर्यो, अब संयम हुनु पर्यो, आफ्नो इतिहास फर्केर हेर्नु पर्यो। गलत गर्यो भने परिणाम के आउँदो रहेछ गीता पढ्नु पर्यो। यिनीहरूलाई गीता पाठ नगरिकन यिनीहरूको बिहानी सुरु हुँदैन। अनि आचरण चाहिँ गीताले भनेअनुसार गर्नु परेन। त्यसले के भन्छ भने गलत कामको परिणाम समय लाग्ला तर गलतै आउँछ, गलतै आयो, गलत कामको परिणाम हो नि त यो। त्यसकारण नेपाली समाज बदलिनुपर्छ। हाम्रो यथास्थितिवादी चिन्तन, स्वार्थन्ततामुखी चिन्तन, व्यक्तिवादी चिन्तन, परिवारवादी चिन्तनले यो स्थिति भएको छ। कस्तो होला त गाँठे, स्वास्नी नेता मर्यो, स्वास्नी राष्ट्रपति अझै पुग्दैन, बाबु मर्यो ठ्याक्कै छोरो, ठ्याक्कै छोरो होइन, कस्तो अनि
होइन, मर्नै पर्दैन, नमरिकन पनि मेरी छोरी हुनुपर्छ, मेरी बुहारी हुनुपर्छ, भएन भने देश दुर्घटनामा पर्छ हालिदिन्छु, यस्तो पो त डाक्टर साहब, मर्नै पर्दैन।
त्यहाँबाट यो विद्रोह आयो,
मेरा परिवारले योगदान गरेको छ, सबैले राज्यको ढिकुटीबाट सुविधा लिन पाउनुपर्छ, होइन भने देश दुर्घटनामा हालिदिन्छु।
कुन गयो दुर्घटना। अब धुप बस धुप हालेर बस त्यसो भने, अब
यो हो नि त अहिलेको नेताको कुरा त, मुख्य त क्रान्तिकारी नेताको कुरा यो हो।
बस त्यसो भने धुप हालेर बस।
अब आज हविगत यो भयो,
त्यसकारण यो हो। त्यसकारण कि सच्चिनु पर्यो, होइन भने सकिनु पर्यो। अर्धनाश त भइ नै सक्यो, अब पुरा नाश हुनबाट बच्ने हो भने सच्चिनु पर्यो। सबै आफ्ना साथीभाइ हुन्, मलाई त त्यस्तो कुण्ठा आक्रोश केही पनि छैन। तर उहाँहरूले एउटा काम पनि ठिक गर्नुभएको छैन, त्याग बलिदान गर्नुभएको छ, त्यो 100% ठिक भएको छ। त्यो त्याग बलिदानलाई पारिवारिकरण र निजीकरण गर्नुभएको छ, फेरि अर्को 100% गल्ती भएको छ, फल हामी भोग्दैछौँ। बिराउने उहाँ, पीडित हुने हामी, त्यस्तो हुन्छ। तर आज त्यही भयो नि त, सारा मान्छे मिनबहादुरले गल्ती गरेको होला, तर भाटभटेनी संरचनाले त रोजगारी दिइरहेको थियो, केटाकेटी पढिरहेको थिए, 2500लाई त उनले चाहिँ पढाइरहेछ भन्ने कुराहरू छ। अब तिनीहरूको पनि यता मुखमा माड नपुग्ने भयो, यता उनीहरूको भाग्य र भविष्य समाप्त भयो। युएईले भिसा रद्द गरिहाल्यो, बाहिर पनि जान नसकिने भयो। ग्रे नेसनमा मुलुक परेको छ, कुन दिन ब्ल्याक भनिदिन्छ, कताको अन्त्य हुन्छ।
यो यतै टाढाको कुरा भयो डाक्टर साहब। यहीँ भारतमा बोर्डरमा अहिले चाहिँ प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली भागेर बोर्डरबाट भारतको बाटो हुँदै छिर्न सक्छन्, गाडीमा नेपाली प्लेटमा या इन्डियन नम्बर प्लेटका गाडी प्रयोग गरेर उनीहरू छिर्न सक्छन्।
ल
कडाइका साथ ड्युटी गर्नु भने हरेक सिपाहीलाई प्रचण्ड र उसको फोटो बाँडिरहेछ अहिले सीमा सुरक्षा बल भारतको एसएसबीले।
भनेपछि आतङ्कवादीको नजिक पुग्यो कि पुगिएन? यही होला भन्ने सबभन्दा ठुलो डर मलाई यसैमा थियो।
विशेष रामचन्द्र, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, आरजु राणा यी आउन सक्छन् जुनसुकै बाटो प्रयोग गरेर नियन्त्रण गर्नु भनेर एसएसबीका सिपाहीहरूलाई यिनीहरूको फोटो दिइरहेछ एसएसबीले अहिले बोर्डरमा
प्रत्यक्ष देख्यौँ नि त हामीले। अब ती हिजो राखेर जनयुद्ध गराउँथ्यो, ती आउला कि हेर भनेर फेरि
ड्युटी खटाइरहेछ।
अनि भनेपछि यो सब के हो त? केन्द्रीय विषय यही हो। अब घर छेउमा पहिरो कोनि के भन्ने कुरो गहिरो, घर छेउमा पहिरो भन्थे नि, त्यही हो यो। चित्रबहादुर केसीको उखान चाहिँ साह्रै काम दिन्छ क्या, बड्डाको पनि जागिर गएर पो गाह्रो भयो।
जागिर गयो तर जस उनको केही पनि भएन क्षति चाहिँ, त्यही जागिर गयो, तोडफोड केही भएको छैन। विवेक त पुर्याएकै हो कि जस्तो पनि देखिन्छ कतिपय अवस्थामा नि।
होइन, धेरै जसो त्यो आक्रोशकै शिकार भएको, तर भीमरावलको हेर्दाखेरि चाहिँ मैले त्यस्तो तर्क देखिनँ।
भीमरावहरूको, विश्वप्रकाशको, बिडारीकै पनि होइन, उनी त अब वास्तवमा एउटा निष्पक्ष ढङ्गले नै आफ्नो भूमिका निर्वाह गरेका मान्छे हुन्।
अनि
कोटा माओवादीको भए पनि बिडारीको भूमिका निष्पक्ष खालकै हो वास्तवमा। केपी ओली अध्ययनशील नेता हुन् भन्दै हिँडिरहेको थिए उनी।
बिचरा त्यसैको कोपमा परे कि क्या हो। त्यो भनौँ भने केपी ओली अविवेकी नेता हो भन्थे रावल, उनी पनि परे।
परे
बडा बुझिन सक्नुहुन्छ क्या बाबु, गहिरोतिर नजाउँ क्या बेकार।
होइन, गहिरो त जानै सकिँदैन डाक्टर साहब। यो गहिरो के हो भन्ने कुरा लगभग पर्दामै छ, सबै सोसल मिडियाहरूमा सबै कुरा सुरक्षित छ। यो के हो भन्ने प्रश्न छ। तर अहिले अब सङ्क्रमणकाल छ, यो यतातिर लाग्न खोजेको होइन मैले, तर खालि अब नेपाली नागरिकले चाहिँ कस्तो भूमिका खेल्नु जरुरी हुन्छ यस्तो बेला भन्ने मात्रै मैले जिज्ञासा गरेको।
अब हामीले त इतिहासको पाठ बोध गर्नु पर्यो। जस्तो हामीले जीवनभर भारतलाई गाली गऱ्यौँ, काँडे तार लाउनुपर्छ भारतमा पनि भन्थे, पासपोर्ट सिस्टम लागू गर्नुपर्छ पनि भन्थे गोर्खाहरू। अब उसले त्यो गर्ला जस्तो छ। हामी ब्रिटिस गोर्खा बन्द भन्थ्यौँ, पछिबाट ब्रिटिस गोर्खा खोल भन्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ। यस्तो नियति हामीले किन बिहोर्नु परिरहेछ? यो पढौँ न पाठ एकपल्ट। हाम्रो नेतृत्व अयोग्य, अदूरदर्शी, असक्षम त रहेछ भन्ने कुरा पुष्टि भएकै थियो। भ्रष्ट र अविवेकी रहेछ भन्ने कुरा पनि यसपल्ट पुष्टि भयो। किनभने उनीहरूको कुकर्मको कोपमा आज हामी पर्नु पर्यो नि त। बिराउने केपी ओली, कोपित हुने भीम रावल अनि रवि लक्ष्मी चित्रकार भनेपछि त आश्चर्य भयो नि। अब यो त रवि लक्ष्मी त झलनाथ प्रधानमन्त्री हुँदा क्वार्टर पनि गइनन् कि जान्न भनिन रे भन्ने म सुन्थेँ। कुनै नेतासँग दोहोरो संवाद पनि नगर्ने र हजुर यिनीहरू हजुरवाला हुन्, हजुर त भन्ने नै भए होइन, हजुर त भन्छन् नि यिनीहरू त। त्यो हजुर त्यो श्रद्धा होइन नि त, त्यो केही कोसेली आशीर्वचन हो नि त। यहाँका हजुरियाहरूको त यो हो नि त कुरा। हजुर भन्दाखेरि पनि यसो मात्रै गर्ने अरे बुढी, उनै कोपित भइन। त्यस कारण यो चाहिँ विरोधाभास छ। होइन भने यो जुन नेतृत्व हो यो दण्डनीय थियो जो भयो।
तर भयो, तर पाठ यसलाई घटनाको एउटा उसबाट पाठ नसिक्ने कुरा चाहिँ अझ गम्भीर भयो नि त डाक्टर साहब। त्यसले चाहिँ भड्खालोमा थप हाल्ने हो कि भन्ने त्रास छ अहिले
होइन, त्यो छँदैछ। उनीहरूले भन्नु पर्यो नि त, कि उनीहरूले हाम्रो कारणले यो भयो भन्नु पर्यो, कि यो ग्रान्ड डिजाइन हो भन्नु पर्यो नि त, उनीहरूले नै भन्नु पर्यो नि त। हामी त थाहा पाउँदैनौँ नि, हामी राज्य नजिक छैनौँ, हामी यो सब किन भयो भन्ने कुरा थाहा पाउँदैनौँ। हामी त्यसलाई अनुमान गर्छौँ, विचार विमर्श गर्छौँ, यति हो नि त हाम्रो कुरा। म त्यो होटल हार्दिकको प्रकरण सुनेर साथीहरूको त्यो तरिका देखेर छक्क परेँ कि हर्क साम्पाङको अनुहार नदेखेको मैले कति वर्ष, कहिले पो साक्षात्कार, जम्मा एकचोटि साक्षात्कार भएको हो 2-4 वर्ष अगाडि त्यहाँ, त्यति हो। होटलमै आएर सुरेन्द्र केसीले हर्क साम्पाङसँग भेटघाट गरे, त्यस्तो कसरी लेख्न सकिन्छ भने नि त। भनेपछि जे पनि हुँदो रहेछ नि त यहाँ। हो, त्यसको कोपमा आज हामी परेका छौँ। यस्तो काम हामीले गर्नु हुँदैन। म फेरि दोहोऱ्याएर भन्छु, यो नै हाम्रो यो नियतिको कारक हो। अब त्यत्रो जनयुद्ध भन्ने अनि त्यस्तो धनयुद्ध त्यस्तो पनि गर्ने हो कुनै नेताले? अब यो अघि भाइले सोधेको म झोकिन खोजिरहेको थिएँ नि। अब सुनिल, डाक्टर सुनिलले ठ्याक्कै यो हुन्छ भने हो किन धेरै वर्ष पहिला, दुर्गा प्रसाईले ठ्याक्कै यही हुन्छ भने हो नि त। यिनीहरू दसैँ अगाडि नै यिनीहरू माटिया मेट हुन्छन् र कट्टु लाएर यिनीहरूले नाङ्गै भाग्नुपर्छ भने हो कि होइन?
भने।
आज त्यो दृश्य बागमतीमा देखियो। तर कोपित को पो पुलिस भयो त्यहाँ, यिनीहरूलाई बचाउन उभिँदा उसले त्यो नियति बिहोर्नु पर्यो। के दोष छैन नि उसको, उसले त ड्युटी गरेको बाबा, ड्युटी गोली चला भने चलाउँछ, नचला भने पछि नचला भनेर रोकिदियो। तर बागमतीमा चोप्पल लिएर उसले मर्नु पर्यो। हो, यो चाहिँ ले के हामीलाई पाठ दियो भने हामी जम्मै जिम्मेवार हुनुपर्ने रहेछ है।
यसले दिएको शिक्षा यही हो र हामीले यही कुरा सिक्नुपर्छ। अब
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।